यथास्थानमा हजुरहरू बस्दिनु हुन आग्रह गर्दछु। आज श्रीमद् भागवत कथाको प्रथम श्लोक हामीहरू वाचन गर्नेछौँ, तत्पश्चात आरती गर्नेछौँ। श्री भागवत महापुराण आजदेखि प्रारम्भ गरेर धेरै दिनसम्म यो पशुपति कोटिहोम श्रावण 1 गतेबाट 32 गतेसम्म हुन गइरहेको छ। 1 गतेदेखि नै भागवत कथा, श्री राम कथा, शिव महापुराणको सुन्दर श्रवण रसस्वादन हजुरहरूले यस पावन धरतीमा बसेर गर्न पाउनुहुनेछ। भागवत सुन्नको लागि हजुरहरू यस पण्डालमा आउनुभएको छ। भागवत भनेको के हो? भगवत इदम भागवतम, जो वस्तु भगवानको हो, जो वस्तु भगवानको हामीले मानेका छौँ र जानेका छौँ। यस्तो सुन्दर ग्रन्थ 18 पुराण मध्ये भागवत महापुराणलाई पुराणहरूको तिलक भनिएको छ। पुराणको तिलक श्रीमद् भागवत जस्तो दिव्य महापुराण श्रवण गर्न पाउनु भनेको यो अत्यन्त सौभाग्यको विषय हो। जबसम्म मनुष्यको धेरै जन्मको पुण्य उदय हुँदैन तबसम्म भागवत कथा श्रवण पान गर्ने सौभाग्य प्राप्त हुँदैन। त्यसै कारण भागवत सुन्नुभन्दा पहिला जान्नुपर्ने कुरा के हो त भन्दा, जस्तै हामी आफ्नो घरमा फ्रिज, टिभी आदि वस्तुहरू किन्नुभन्दा पहिला पनि उसको डेट हेर्छौँ। फलफुल किन्दाखेरि, केही सामग्री किन्दाखेरि पनि हामी एक्सपायरी डेट हेर्छौँ। त्यसको बारेमा धेरै निधि खोजी गरेपछि मात्र त्यो सामानलाई हामीहरू इस्तेमाल गर्छौँ। त्यस्तै कारण हजुरहरूको मनमा पनि यो भाव अवश्य जागेको होला, भागवत सुनेर हामीले के प्राप्त गर्छौँ? सज्जन वृन्द, भागवत कथा श्रवण पान गर्नाले के चाहिँ प्राप्त हुँदैन? सबै कुरा हामीलाई प्राप्त हुन्छ। किनकि भागवत महापुराण आफूमा नै पूर्ण ग्रन्थ हो। जस्तो प्रकारले कुनै व्यक्तिलाई जबसम्म हजुरहरू चिन्नु हुँदैन, जान्नु हुँदैन, तबसम्म त्यो व्यक्तिसँग प्रेम हुनै सक्दैन। म आज यहाँ आएँ र हजुरहरूले मलाई प्रेम गर्नुहुन्छ भनेर अगर मैले सोधेँ भने हजुरको जवाफ के आउँछ? नाइ, गर्दैन। सोधौँ त, के हजुरहरू मलाई प्रेम गर्नुहुन्छ? हाँ, सचमै? यो त एउटा भन्नुपर्ने कुरा भएर हजुरले भन्नुभयो, तर जबसम्म मनुष्यको गुण, स्वभाव, व्यक्तित्वलाई जान्दैनौ, बुझ्दैनौ, तबसम्म त्यो व्यक्तिसँग प्रेम हुनै सक्दैन। यो असम्भव हो। त्यस्तै प्रकारले भागवत कथा हजुरहरूले जबसम्म भागवतको बारेमा जान्नु हुँदैन, सुन्नु हुँदैन, तबसम्म भगवानसँग प्रेम हुन सक्दैन। त्यसै कारण बाबा तुलसीदास जी लिखते हैं, जाने बिनु न होई परतीति, जाने बिनु न होई परतीति, श्रीमद् भागवतको महिमालाई जान्नु पर्न अत्यन्त जरुरी छ। आखिर भागवत के हो? भागवत सुन्नाले हामीलाई के प्राप्त हुन्छ? यदि भागवतको महिमालाई हजुरहरूले जान्नुभयो भने त्यसपछि मात्र भगवानसँग प्रेम हुन सम्भव छ। एकचोटि ठुलो स्वरमा राधे राधे भनिदिनुहोस् न। श्री पद्म पुराणले भागवतको महिमालाई गाएको छ, किनकि व्यक्तिले आफ्नो तारिफ, आफ्नो प्रशंसा आफै गर्यो भने त्यो शोभनीय हुँदैन। त्यसै कारण भागवतमा आफ्नो बारेमा लेखिएको छैन, भागवतको प्रशंसा श्री पद्म पुराणमा गरिएको छ, जसलाई महात्म्यको रूपमा हामीहरू सबैजना श्रवण पान गर्छौँ। त्यसै कारण भागवत सुन्नुभन्दा पहिला महात्म्यको माध्यमबाट भागवतको बारेमा हामी जान्ने कोसिस गर्नेछौँ। भागवतको बारेमा पूर्ण ज्ञान भइसकेपछि हामीहरू भागवत रूपी रसमा डुबेर, आनन्द सागरमा डुबेर यो कथा रूपी अमृतलाई पान गर्नेछौँ। हजुरहरू धेरै टाढा टाढाबाट यस पण्डालमा कथा श्रवण पान गर्नको लागि आउनु भएको होला र यो एक महिनासम्म हामीहरू भागवत अन्य पुराण श्रवण पान गरेर मनुष्य जीवनलाई धन्य बनाउनेछौँ। यस उद्देश्यको साथमा हजुरहरू आउनु भएको होला र यस सुन्दर पावन क्षेत्रमा आइसकेपछि आफ्नो मनलाई, वाणीलाई, कर्मलाई शुद्ध र पवित्र बनाएर भगवत चिन्तन गरेर भक्ति रसमा डुबेर हजुरहरूले आनन्द लिनुहुनेछ भन्ने म आशा गर्नेछु। यो सुन्दर क्षेत्र, पाशुपत क्षेत्र, राष्ट्रदेव नेपाल। अस्ति म दिल्लीबाट काठमाडौँ आउँदै थिएँ, धेरैजनाले मलाई नेपालबाट पनि चिन्नु भएको रहेछ। मलाई लाग्थ्यो कि म नेपालमा कसैले मलाई चिन्नुहुन्न, किनकि धेरै समयदेखि भारतमा नै बसेको हुनाले, र धेरैजनाले हजुर देवी प्रतिभा हो, हजुरको आइडी फेसबुक युट्युबमा कथा सुनिरहेका छौँ भनेर भन्नुभयो। र मसँग कुरा गर्दा सबैजना हिन्दीमा नै बोल्नुहुन्छ, किनकि सबैलाई लाग्छ नेपाली बोल्नै आउँदैन। र धेरै लामो समयसम्म फ्लाइटमा कुरा भयो। त्यसपछि अन्तिममा उहाँहरूले सोध्नुभयो, हजुर कहाँ बस्नुहुन्छ? मैले भने मेरो निवास त वृन्दावनमा हो, तर मेरो जन्म नेपाल काठमाडौँमा हो। त्यसपछि उहाँहरूले हाम्रै छोरी भनेर धेरै माया गर्नुभयो। नेपाल आइसकेपछि यहाँहरूको माया प्रेम पाएर मलाई अत्यन्त गौरव लाग्छ कि म भारतको होइन नेपालको छोरी हो। यो मेरो लागि अत्यन्त गौरवको विषय हो, किनकि नेपाल भलै सानो छ, अरू देशको कम्पेयर गर्दाखेरि नेपाल सानो देश छ, तर यहाँको सम्मान, हाम्रो नेपाल भूमिको स्वागत, सम्मान, प्रेम, देशभक्ति, राष्ट्रभक्ति, भगवान प्रति श्रद्धा अन्त कतै पाइँदैन। सज्जनवृन्द, नेपाली हुनमा हामीमा गौरव छ। यो एउटा गौरवको विषय हो कि हामी नेपाली हौँ। बोले मातृभूमि नेपालको यो देवभूमि, यो राष्ट्रभूमि नेपाल, जहाँ साक्षात भगवान श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ, जुन धरतीमा साक्षात भगवान श्री मुक्तिनाथ विराजमान हुनुहुन्छ, जुन धरतीमा गौतम बुद्धले अवतार लिनुभएको छ, जुन धरतीमा माता गण्डकी बगिरहेकी छिन् और गण्डकीको पावन गोदमा भगवान शालग्रामको रूपमा प्रकट हुनुभएको छ, यस्तो पावन देवभूमि नेपालमा हामीहरूको जन्म भएको छ। सज्जनवृन्द, नेपालको महिमा जति वर्णन गरे त्यति कम छ, किनकि देवताहरू पनि यस देवभूमिमा जन्म लिनको लागि तरस्छन्, यस देवभूमिमा जन्मिनको लागि तडपिन्छन्। त्यस्तो सुन्दर हाम्रो नेपाल छ। र नेपालको भूमिमा बसेर आजदेखि श्रीमद् भागवत वाचन गर्न पाउँदा मलाई पनि अत्यन्त सौभाग्य, आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु। भारतको धेरैवटा क्षेत्रमा निरन्तर भागवत कथा भइरहेको हुन्छ।
त्यहाँ पनि सबैले माया गर्नुहुन्छ, धेरै आनन्द आउँछ। तर नेपालमा आएर, आफ्नो देशमा आएर राष्ट्रदेव भगवान पशुपतिको काखमा बसेर भागवत कथा श्रवण पान गर्न पाउँदा, गराउन पाउँदा मलाई अत्यन्त लागेको छ। र हजुरहरू सबैलाई म हृदयबाट नै धन्यवाद दिन्छु। यो मानव सेवा फाउन्डेसन जसले यति सुन्दर कार्य, सेवाको काम, परोपकारको काम गरिराख्नु भएको छ। भनिन्छ परोपकारार्थमिदं शरीरम, मनुष्य शरीर पाएपछि सेवा नै धर्म हो। सेवा भन्दा अरू कुनै ठुलो धर्म नै छैन। यदि हजुरहरूले मन्दिरमा गएर हर दिन आरती पूजापाठ गर्नुहुन्छ र कसैको आँखाबाट आँसु निकाल्ने काम गर्नुभएको छ, आफ्नो मुखबाट तितो बाणी बोलेर कटु वचन प्रहार गरेर अरूको हृदयमा हजुरले चोट पुर्याउनु भएको छ भने हजुर धार्मिक हुँदै होइन। सच्चा धर्म त मानव सेवा गरेर नै प्राप्त हुन्छ। र यो मानव सेवा फाउन्डेसन जुन ट्रस्टको माध्यमबाट छोरीको घर, मामाको घर, ज्येष्ठ नागरिक भवन निर्माण हुन गइरहेको छ। र मलाई जानकारी भयो कि मानव सेवा फाउन्डेसनद्वारा धेरैजना बालबालिका, सडकमा अलपत्र परेका बालबालिका, अनाथ बालबालिकाको सेवा कार्य भइरहेको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार तालिया। र आज म एकदम धेरै समयसम्म बोल्दिनँ, आफ्नो बाणीलाई हरिचरणमा विश्राम र अन्तिममा एउटा भजन गाएर हजुरहरूलाई नचाउँदै कथा विश्राम गर्नेछौँ। श्री पशुपतिनाथ भगवानको, भागवत महापुराणको। सबैजना उठिदिनुहोस् र एकचोटि नाचेर त्यसपछि हामीहरू आरती गर्नेछौँ। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ।
त रामकै प्यारो हुनु छ। एक दिन त रामकै प्यारो हुनु छ। जय हो। और केलाई चाहियो माया मोह, केलाई चाहियो आशा, केलाई चाहियो माया मोह, केलाई चाहियो माया मोह, केलाई चाहियो आशा। राम नाम भन्दै चलोस् मैले लिने सास। राम हो राम नाम भन्दै चलोस् मैले लिने सास। राम नाम ओढी ओढी मनको मैलो धुनु छ। एक दिन त रामकै प्यारो हुनु छ। एक दिन त रामकै प्यारो हुनु छ। जय हो। र मेरो भन्नु वस्तु छैन, मेरो भन्नु किन, मेरो भन्नु वस्तु छैन, मेरो भन्नु किन। राम मेरो मेरो राम यति मात्र चिना। राम हो राम मेरो मेरो राम यति मात्र चिना। राम नाम ओढी ओढी मनको मैलो धुनु छ। एक दिन त रामकै प्यारो हुनु छ। प्यारो हुनु छ राजै प्यारो हुनु छ। प्यारो हुनु छ राजै प्यारो हुनु छ। एक दिन त रामकै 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 प्यारो हुनु छ।
पशुपतिनाथ भगवानको, पशुपति कोटि होम महायज्ञको, नेपाल आमाको, बागमती महारानीको जय जय श्री राधे श्याम।
अत्यन्त सुमधुर वाणी नेपाल आमाकी छोरी, जसले श्रीमद् भागवत कथाको माध्यमबाट संसारलाई जोड्नु, हामीलाई गौरव छ, गर्व छ। जसको आवाजले हामीलाई यति धेरै शक्ति र भाव मिलेको अनुभूत भएको छ। एकपटक सबैले जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। नेपाल आमाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, हर हर महादेव, हर हर महादेव। विशेष माताप्रति सम्मान भाव व्यक्त गर्दै श्रद्धेय श्रद्धालु भक्तजन, भोलिदेखि यहाँहरू सबैजना म आग्रह गर्दछु, बिहान 7:30 बजेबाट यहाँ कार्य अगाडि बढ्छ। श्रद्धेय माता भागवत मञ्जरी राधिका दासीका श्रीमुखबाट हामी शिव पुराण कथा श्रवण गर्नेछौँ र सँगै बिहान 8 बजेदेखि 1 बजेसम्म र सँगै उहाँका मुखारविन्दबाट 2 बजेदेखि 7 बजेसम्म हामी श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। एउटा विशेष आग्रह के छ भने यहाँहरू भगवान कैलाश, भगवान पशुपतिनाथको साक्षात दर्शन र कोटि होमको दर्शनका निम्ति कैलाश डाँडामा पुग्नुहोला। त्यहाँ गएर हवन आदि कर्ममा सहभागी भएर यहाँ आउने अनि चरु लिएर जाने र यहाँहरू आउँदाखेरि बत्ती, आमाहरू बत्ती काटिराख्नु भएको छ वर्ष दिन अगाडिदेखि कोटि होममा प्रज्वलन गर्ने भनेर आमाहरू बत्ती काट्नु भएको छ र चरु लिएर आउनुहोस्, जौ तिल जे जे ल्याउन सक्नुहुन्छ ल्याएर त्यो फुलपाती, बरु केही ल्याउन नसके महाराजजी हामी अरू के नै भन्छौँ र आउँदाखेरि एउटा हातमा साथी लिएर आउनुहोस्, अर्को हातमा पाती लिएर आउनुहोस्, तर पण्डाल भर्ने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा छ। हामी आग्रह पनि गर्छौँ। र पार्थिव शिवलिङ्ग पूजनको कर्म र भगवानको नाम ओम नमः शिवाय तपाईँले लेखेर पुस्तक निशुल्क पाउनुहुन्छ। यहाँ लेख्नुहोला, यहाँ पाइन्छ पुस्तक सचिवालयबाट तपाईँले लिएर जानुहोस्। अनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय लाखौँ मन्त्र जति टिक्न सक्नुहुन्छ यहाँहरू सबैले लेख्नुहोला विशेष। र बेलपत्र सहित यहाँहरूको समुपस्थित रहनेछ। र उता रुद्राभिषेकको कर्ममा सहभागी बन्ने, यतातर्फ जुन माधवराज सुमार्गी भवनमा 108 श्रीमद् भागवत पाठ पारायण चलिरहेको छ र विविध कर्महरू चलेका छन् र महारुद्राभिषेक चलिरहेको छ, पार्थिव शिवलिङ्ग पूजन कर्म चल्छ र कैलाशमा गएर यहाँहरू विशेष हवन आदि कर्ममा सरिक भएर यहाँ आएर पुण्य कर्ममा जोडिएर जीवनलाई साँच्चै मुक्तिको मार्गमा लैजाने बाटो अब केही छ भने यो 32 दिन बाँकी छ, यहीबाट हाम्रो जीवनलाई मुक्तिको मार्गमा लैजाने हो। हर हर महादेव। अब आरती गर्ने यहाँहरू सबैजना फेरि सबैजना उठ्नु होला। र साँझ 7:30 बजेदेखि 9:30 बजेसम्म दिव्य ऐतिहासिक भजनमा आनन्द लिने, उत्साहित हुने, सम्मान गर्ने, अन्य दिव्य नाटकहरू, जीवन रूपान्तरण गर्ने नाटकहरू हेर्ने, आनन्द लिएर मात्र फर्कने। हर हर महादेव। अनि दिव्य भजनमा पनि नाच्ने, आरतीमा सरिक हुने र मात्र प्रसाद लिएर घर फर्कने। ल विशेष आग्रह गर्दछु। श्री राधे।
ओम ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः, गन्धाक्षतपुष्पाणि समर्पयामि आराधिक्यो। ओम इदगुं भविः व्रजननं मे अस्तु दशवीरगुं सर्पागाढकुशलस्थाये आत्माशानि प्रजाशानि पशुषानि लोकसन्ध्यभयशानि अग्निः प्रजां बहुलां मे करोत्पन्नं पयोरेतो अगमाशु धत्त।
श्री भागवत भगवान की है आरती,